वर्ष अगाडिको बोयफ्रेन्ड याद आयो। मेरो त एउटै छ, त्यही अहिलेसम्म भेटिरहेको छन्, के याद आउनु।
यसरी माया गर्नुहुन्छ चाहिँ त्यो लागेको थिएन, अति नै खुसी लागिरहेछ मलाई। भगवान् हो उहाँहरू, सो खुसी लाग्छ।
यस्तो लभ स्टोरी फिल्महरू चाहिँ बन्नुपर्छ नेपालमा, एकदमै कम भयो यस्तो खालको फिल्महरू नहेरेको भन्नुभयो एकजनाले। यही क्षेत्रमै गरिखा भनेर भगवान्ले दिइसकेपछि अब यही क्षेत्रमै भइन्छ।
पललाई कहिले लागेको थियो उहाँ एकदम धेरै विदेशको कुरा आइरहेको थियो, कुनै दिन म विदेश जानुपर्छ भनेर लागेको थियो, दिमागमा थियो, आयो।
प्रसाद त यहीँ मैले यहीँ लिएर आएको छु।
सबैजनालाई खुवाउन।
ए होइन, गयो तर अर्को ज्याकेटमा थियो क्या। फुल चाहिँ छ, ए छ, तपाईँलाई म बाँडिदिन्छु यहाँदेखि। ए फुलहरू छ तपाईँले।
म त प्रसाद भनेर अरू सोचिरहेको थिएँ।
पालि गर्नु सबैले।
म सिङ्गल लिभेर पठाइदिएँ।
आमालाई लाइभमा हो तपाईँ? ल, सबैलाई धन्यवाद त्यो मायाको लागि। तपाईँले भन्नु, तपाईँलाई कस्तो लाग्यो भन्नु।
एकदम बबाल बबाल।
हस् हस् हस्, के भयो? Thank you.
आगो आगो
मायावी चाहियो।
एकचोटि मायावी भन्दै हुटिङ। एक एकजना गर्दै बोलिदिनु, एक एकजना गर्दै होइन, कस्तो लाग्यो त फिल्म?
एकदम राम्रो छ, बवाल। एकदमै राम्रो, सबैको राम्रो।
हो, तपाईँहरूलाई सबैजनालाई, तपाईँलाई कस्तो लाग्यो?
पनि चाहियो अब फेरि पनि
तपाईँहरूले चाहिँ एकै टाइममा दुईजनालाई माया गर्नु भएको छ कि छैन?
आशीर्वाद दिनुहोस्, आशीर्वाद दिनुहोस्, आशीर्वाद दिनुहोस्। फिल्म पाला छ, पाला ल। भन्छ यता न, भन्छ भन्छ यहाँ भन्छ यहाँ भन्छ, तिमीसँग राख न भन्छ यहाँ। कि फोनमा हजुर हजुर, फेरि पनि भोलि फेरि आउँछौँ हामी।
अर्को चाहिँ सुन्यो भने आफूले चाहेको मान्छेलाई कसैले पनि छोड्नु सक्दैन, तपाईँले छोड्नु भयो, एकदम एकदम तपाईँको एकदम माया लाग्यो हामीलाई भन्ने खालको त्यो पनि छ। Thank you, thank you.
मायालु
म त पहिल्यैदेखि लभर बोय हो है, म पहिल्यैदेखि लभर बोय हो। अनि जस यो फिल्म सबैले मन पराइदिनु भयो होइन, माया नै मायाको भरिपूर्ण जुन हामीले एउटा पस्केका थियौँ मायाको चिनो, त्यसलाई एकदम माया साथ स्वीकार्नु भयो क्या जनताले। अनि यो एकदमै अर्ग्यानिक छ होइन, एकदमै अर्ग्यानिक माया हो कि यो चाहिँ, कुनै त्यो लप्पन सप्पन केही पनि छैन, एकदम organic heart to heart connect भइरहेको छ यहाँ।
पहिला पहिला अरू रिपोर्टिङहरू हेर्दाखेरि बाहिर बसेर घरमा बसेर हेर्दाखेरि कुनै दिन म पनि यसो भिडमा जानु पाए हुन्थ्यो होला सपना।
हजुर हजुर। म जब मोडलिङमा थिएँ त्यतिखेर एउटा भिड त थियो, तर यतिको भिड र यतिको क्रेज चाहिँ थुप्रै वर्ष जब म 2016मा मोडलिङ जित्दाखेरि चाहिँ थियो, अलिकति यो यतिको चाहिँ थिएन। तर अहिले यो देख्दाखेरि चाहिँ ओ ल अब चाहिँ सुरु भयो जस्तो फिल भइरहेछ, 10 वर्षपछिको स्ट्रगल मेहनतपछि।
हस्, अल the best तपाईँलाई।
Thank you so much, thank you.
हामी कीर्तिपुर सिनेप्लेक्समा आयौँ र यहाँ त अझै बवाल क्रेज देखियो होइन बलजी? यहाँ त दर्शकहरूले त के गर्नुभयो
भगवान् हो उहाँहरू, सो खुसी लाग्छ।
है?
हजुर हजुर,
तपाईँको कामको पनि भयङ्कर ठुलो तारिफ गर्नुभयो दर्शकहरूले, पल शाहलाई यस्तै रोल चाहिएको छ भनेर।
धन्यवाद। हजुर, thank you thank you. म एकदमै मनमा राख्नेछु यो कुराहरू, सजेसन्सलाई। सो यो सजेसनलाई लिएर म अगाडि बढ्नेछु, त्यही नै हो।
र तपाईँको फिल्मको तपाईँको विशेष गरी क्लाइमेक्समा तपाईँले बाहिर बसेर सुन्नुभयो हुटिङ, तपाईँलाई लागेको थियो यो क्लाइमेक्समा यति धेरै हुटिङ आउँछ भनेर?
भयो भएको छैन? ल हजुर हजुर हजुर। त्यो ट्विस्ट चाहिँ टर्न एन्ड ट्विस्ट त थियो नै, तर यस्तो राम्रो। हजुर, एकछिन दिएँ म, एकछिन दिएँ।
हुन्छ, फोटो खिच्नु, फोटो खिच्नु।
हजुर, लास्ट ल।
दर्शकको माया हो यो, हामीले छोडिदिनु।
त्यो हुटिङ आउला चाहिँ म त्यस्तो लागेको थिएन, किनभने अब ट्विस्ट थियो, अभियसली मनपर्छ नै, तर यसरी माया गर्नुहुन्छ चाहिँ त्यो लागेको थिएन। अति नै खुसी लागिरहेछ मलाई।
यहाँ दर्शकहरू पल शाहसँग फोटो खिच्दै हुनुहुन्छ, हामी इन्टरभ्यू पनि गर्दैछौँ है।
हजुर, दिप साहु कम। ल
कृपया।
ओके, ल कन्टिन्यू।
ओके, अब यहाँ हाम्रो जोडी आउनु भएको छ, ट्याक्क बिचमा राखेर तपाईँलाई।
हजुर, मलाई अहिले भर्खर एउटा मिठो कम्प्लिमेन्ट फेरि पाएँ होइन, यो कुरा सेयर गर्न पनि मन लाग्यो।
ओके, ल ल, यो दिइहाल्नुहोस्।
यस्तो लभ स्टोरी फिल्महरू चाहिँ बन्नुपर्छ नेपालमा, एकदमै कम भयो यस्तो खालको फिल्महरू नहेरेको भन्नुभयो एकजनाले। र एट the same time अर्को कुरा के भन्नुभयो भने तपाईँहरू प्लिज तपाईँहरू जस्तो मान्छे सम्भावना बोकेको मान्छे चाहिँ देश छोडेर नजानुहोस् भनेर एकदम इमोसनल भएर भन्नुभयो कि यो कुरा। अनि कस्तो कनेक्ट गरियो कि त्यो कुरामा, कस्तो आफूलाई पनि नराम्रो लाग्यो होइन। अब यही क्षेत्रमै गरिखा भनेर भगवान्ले दिइसकेपछि अब यही क्षेत्रमै भइन्छ, त्यसको लागि चाहिँ तपाईँहरूको यही माया चाहिन्छ है, त्यही भन्न चाहन्छु।
समीनजीले नै यही कुरा गर्नुभएको थियो, तपाईँलाई पनि देश छोडेर नजान भन्नुभएको छ।
हजुर,
तपाईँलाई देश तपाईँले छोड्नु न, फिल्म लाइन चाहिँ नछोड्नु होला।
म खास भन्यो भने म 2013मा विदेश छोडेर आएको हो म होइन, नेपालमै आफ्नै देशमा के गरौँ भनेर बसेँ।
ओके,
उहाँको लागि विदेशी नेपाल हो फेरि
पललाई कहिले लागेको थियो? उहाँ एकदम धेरै विदेशको कुरा आइरहेको थियो, कुनै दिन म विदेश जानुपर्छ भनेर लागेको थियो, दिमागमा थियो, आयो कुनै दिन
आउँथ्यो पहिला, त्यो अलिकति स्ट्रगल फेजमा चाहिँ त्यही अब इन्कम नेपालमा राम्रो थिएन, छैन पनि, अनि त्यो नहुँदाखेरि चाहिँ बाहिर जानुपर्छ होला आफ्नो आफ्नो बेटर फ्युचरको लागि र आफ्नो फ्यामिलीको लागि चाहिँ जानुपर्छ भन्ने थियो नै।
स्ट्रगल फेजमा?
हजुर,
दर्शकले मायावी भन्ने शब्द जुन छ नि त्यसलाई बुझ्नुभयो जस्तो लाग्छ तपाईँलाई? बुझ्नुभयो दर्शकले मायावी है?
बुझ्नु भएको छ, बुझ्नु भएको छ, बुझ्नु भएको छ।
जे कुरा बुझाउन खोजिएको थियो।
हजुर हजुर, बुझ्नु भएको छ। उहाँहरूले इन्जोय गर्नुभएको छ, यदि उहाँहरूले सबैले भन्नुहुन्छ पुरै हामीले इन्जोय गऱ्यौँ भन्नुभएको छ, अनि हामी यही कुरामा खुसी छौँ एकदमै।
एक सेकेन्ड पनि हामीलाई बोर लागेन भन्नुभयो कि त्यही नै हो हामीले एकदम सुन्न खोजेको कुरा नि त। किनभने अडियन्सलाई तपाईँको 2.5 होइन त्यति टाइम चाहिँ तपाईँलाई होल्ड गरेर राख्नु भनेको I think अडियन्सलाई मन परेरै होला।
बिहान मेरो घरबाट 20 जना मान्छेहरू जानुभएको थियो कि फिल्म हेर्न, 20 जनाले यस्तो बवाल फिल्म भन्दै आउनुभयो घरको सबैजनाले।
हजुर हजुर।
धन्यवाद।
पहिला कहिले कहिले फिल्ममा के फिल्म हेरेको यस्तो भन्दै गाली गर्नुहुन्थ्यो मलाई।
अनि मैले तपाईँहरूको कतिजनाको जीवनमा मेल खान गयो त यो फिल्म भनेर सोधेँ होइन, उहाँहरू एकदमै लजाउनु भयो क्या। सो धेरैजना धेरै मान्छेलाई मास अडियन्सलाई चाहिँ रिलेट पनि गर्छ जस्तो लाग्छ हाम्रो फिल्मले।
अघि म एकजनाले चाहिँ पल दाई मेरै स्टोरी रहेछ भन्थ्यो।
होइन, दुईजना दिदीहरू चाहिँ 40 वर्ष अगाडिको बोयफ्रेन्ड याद आयो।
हो यो कुराहरूले
के भनेको त्यति बेला बनाउनु पर्ने सिनेमा अहिले बनाएछ अरे।
तपाईँलाई चाहिँ कति वर्ष अगाडिको बोयफ्रेन्ड याद आयो भनौँ त?
मेरो त एउटै छ, त्यही अहिलेसम्म भिडिरहेको छन्, के याद आउनु, कति याद गर्नु, कति याद
कति याद गर्नु।
त्यही हो, यस्तो लाग्छ मलाई चाहिँ माया कहिले पनि पुरानो हुँदैन।
गर्नु।
40 वर्ष अगाडि पनि यही माया हो, आज पनि त्यही माया हो, पुरानो हुँदैन माया भन्ने गीत छ नि, त्यही भएर।
अनि
अब पल शाहबाट चाहिँ दर्शकहरूले कस्तो फिल्मको एक्सपेक्ट गर्नु भएको रहेछ भन्ने लाग्यो तपाईँलाई? यत्रो क्राउड देखाएको छ।
होइन, यस्तो हामी जुन ठाउँबाट आयौँ त्यो ठाउँलाई बिर्सनु हुन्न भन्ने त म सधैँ भन्छु नै। मेरो पहिलो फिल्म नै लभ स्टोरी फिल्म थियो होइन, र पहिलो गीतहरू नै लभ स्टोरी गीत थियो भनेपछि लभ स्टोरीलाई त अभियसली मैले छोड्न हुँदैन नै। बिचमा चाहिँ हामीले ट्राई गरे हो केही नयाँ चिज पनि गरौँ न भनेर सबैको सजेसन पनि सुने हो। तपाईँहरूले पनि भन्नुभयो, मिडियाले पनि भन्नुभयो, दर्शकले पनि भन्नुभयो, किन एउटा मात्रै गर्छस् होइन, भाग्यमानी।
सुन खस्यो साँच्चैको यहाँबाट।
अनि त्यो चिजलाई चाहिँ मनन गरेर हामीले बिचमा केही फिल्म गऱ्यौँ। तर अब मैले फेरि बुझेँ, हामीले चाहिँ यो चिज छोड्नुहुन्न, यो आफ्नो जुन एउटा हामीले रुटलाई चाहिँ पक्र्नु हुन्छ, पक्र्नुपर्छ र छोड्नुहुन्न भन्ने चिज चाहिँ हामीले ल्यायौँ। र त्यही भएर हामीले मोहर भन्ने फिल्म पनि फुल कमर्सियल मुभी छ र आगामी मैले गर्ने फिल्महरू पनि कमर्सियल प्लस रोमान्सले भरिपूर्ण फिल्म छ। सो हजुर हजुर,
एउटा कुरो सोधिहाल्यो कि मेरो हजुर 5 पनि गर्ने कुरा आइरहेको छ, के भन्नुहोस् त?
अहिले चाहिँ होइन त्यस्तो होइन भन्न मिल्दैन, सल्लाह भइरहेछ हाम्रो, टर्म्स एन्ड कन्डिसन्सहरू चाहिँ मिल्दैछ। त्यो भएपछि हामी ओके हुने बित्तिकै तपाईँहरूले मैले खबर गर्नेछु।
आज शिवरात्रि, तपाईँ शिवको कतिको भक्त हो?
एक म अति नै मान्छु भगवान्लाई होइन, शिवजीलाई विशेष झन् मान्छु मैले, गणेश भगवान् र शिवजीलाई। सो बिहानै हामी पशुपतिनाथको मन्दिरमा गएर अनि आशीर्वाद लिएर हाम्रो फिल्म राम्रो होस्, राम्रो गरिदिनु होला भनेर चाहिँ आशीर्वाद लियौँ र भगवान्ले नै हुन्छ भन्नुभएको छ।
ओके,
र त्यहाँ हाम्रो भन्नुभएको छ।
तथास्तु भन्नु
शिवजीको प्रसाद खानुहुन्छ खानु?
प्रसाद त यहीँ मैले यहीँ लिएर आएको छु।
सबैजनालाई खुवाउन।
ए होइन, गयो तर अर्को ज्याकेटमा थियो क्या।
सकिसक्यो, सकियो त।
फुल चाहिँ छ, ए छ तपाईँलाई म बाँडिदिन्छु यहाँदेखि।
ओके, म त प्रसाद भनेर अरू नै सोचिरहेको थिएँ।
ए फुलहरू छ तपाईँले। ल
खुसी
ल हस् हस् हस्, thank you.
ल thank you very much तपाईँहरूलाई। अब हामी यसपछि अर्को हल
हस्,
हजुर,
जान्छौँ र जो दर्शकले फिल्म हेर्नु भएको छैन उहाँहरूलाई के भन्नुहुन्छ लास्टमा?
सबैलाई सबैको राम्रो होस्, विजयको राम्रो होस्। ल है सबै, ल Thank you.
बाई, राम्रो होस्।
पल चाहिँ लास्टमा फिल्म नहेर्नुभएका दर्शकहरू भोलिबाट पनि आउनुपर्छ।
प्लिज तपाईँको नजिकको हलमा मायावी चलचित्र लागिरहेको छ, तपाईँलाई अति नै मनपर्ने छ। म ढुक्कका साथ भन्छु मैले, तपाईँलाई मनपर्छ। जतिले हेर्नु भएको छ उहाँहरूले चाहिँ हाम्रै कथा रहेछ, हाम्रै कहानी रहेछ भन्नुभएको छ। सो यस कारणले गर्दा पनि तपाईँलाई मैले एकदम ग्यारेन्टी दिन्छु, तपाईँलाई मनपर्ने फिल्म, तपाईँको माया गर्नेहरूको लागि बनेको फिल्म हो। सो नजिकको हलमा गएर हेर्नु होला एकचोटि। मन पऱ्यो भने आफ्नो साथीहरू छिमेकीले त लानुपर्छ नै तपाईँहरूले। Thank you,
हस्, thank you, thank you very much.
हस्, thank you so much, thank you.
धन्यवाद, धन्यवाद।